Hello guys, welcome to my new vlog. So आजको भिडियो चाहिँ अलिक खास रहनेछ। आज चाहिँ हामी घरदेखि कोटिलासम्म जाँदैछौँ र बाँकी चाहिँ हामी नाभिस्थान श्रीस्थान चाहिँ धेरै ठाउँ घुम्नेछौँ। भिडियोमा इन्जोय हुनेछ, त्यस कारणले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ हामी धेरै मान्छेहरू तयार भइसकेका छन्, हामी पनि जानको लागि तयार भइसके। म अब माथि जान्छु। माथि चाहिँ हाम्रो धामीहरू चाहिँ अब बौलिरहेछन् भनेपछि हामीहरू अब सँगै चाहिँ जान्छौँ। अब चाहिँ हामी सिधै कोटिलातिर। सबै मान्छे चाहिँ यता जम्मा भइसके, अब चाहिँ जानको लागि रेडी भइसके। हामीहरू पनि आइसक्यौँ। कतिजना त त्यहाँ चाहिँ बलिन्छन् हेरौँ, हाम्रा उता बलिरहेछन् क्या दाईहरू अङ्कलहरू, हेरौँ कतिजना। अब चाहिँ हामी केही समयपछि चाहिँ हिँड्छौँ यहाँबाट।
ए बहिनी बल्ल मिल्दो रहेछ, बल्ल मिल्दो रहेछ। अहिले भरि पनि पछि बोलिहाल्छ।
सकिन्छ,
अहिले त बल्ल मिल्दैन, तर भोलि गएर सबै सस्ता भइरहेको छ भन्ने
मिल्छ, त्यो अहिले हुन्छ।
लगाइदिनु नै।
यता अब सबैजनाहरू चाहिँ तल थान भएको ठाउँमा चाहिँ जाँदैछन्। अब चाहिँ माथि हामी चाहिँ अब देउता मान्ने पर्वको लागि चाहिँ जाँदैछौँ, कोटिला जाँदैछौँ। जसमा चाहिँ हाम्रो अब पर्व अनुसार चाहिँ कोटिला, भैरवा, पादुका यिनीहरू चाहिँ राउन्ड गर्ने चलन छ। जसमा चाहिँ तपाईँहरू भिडियोको साथमा रहनुहोला। म हाम्रो गाउँको पूजापाठ अथवा के पर्व मनाउने कुराहरू चाहिँ कसरी मनाइन्छ, के के गरिन्छ भन्ने कुराहरू चाहिँ सम्पूर्ण जानकारी दिनेछु। भिडियो चाहिँ जानकारीमूलक हुनेछ, त्यस कारणले चाहिँ म पार्ट बाई पार्ट चाहिँ भिडियो हाल्नेछु। कति 7-8 पार्टमा चाहिँ यो भिडियो चाहिँ विभाजन भएर चाहिँ भिडियो हाल्नेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। अब चाहिँ हामीहरू लाग्यौँ, सबैजनाहरू चाहिँ यहाँबाट गइसक्नु भएको छ। अहिले चाहिँ गाइस अब चाहिँ हामीहरू अगाडि अब के भन्छन् धामीहरू चाहिँ बौलिँदै गएछन् भनेपछि हामी चाहिँ अब गइरहेछौँ। अब कहाँसम्म हुन्छ हेरौँ यो। सायद च्यानललाई सब्सक्राइब गर्नु होला। हामी चाहिँ यो अब तपाईँले पूजापाठ मतलब यो पर्व मनाउने तरिका चाहिँ हाम्रो बारेमा चाहिँ विस्तृत रूपमा जानकारी दिनेछौँ, कसरी चाहिँ मनाइन्छ, कसरी के गरिन्छ भन्ने कुरा चाहिँ। सर्वप्रथम चाहिँ अब घरमा चाहिँ बौलिसकेपछि चाहिँ अब बौलिँदै गएको जानुभएको छ। त्यसपछि नै अब यहाँ तल मन्दिर छ, त्यहाँसम्म एकचोटि ऊ हुन्छ होला।
यता लामा टोला भयो, उता जानुपर्ने हो पादुकासम्म।
अब चाहिँ हामी यता अगाडि हिँडिरहनु भएको छ। अनि यसबाट चाहिँ अब कहाँसम्म हुन्छ बौलिँदै जानुहुन्छ, त्यस पछाडि चाहिँ फेरि रोक्नुहुन्छ। अनि अब हेरौँ, भिडियोमा हेर्दै गर्नुहोला के के हुन्छ बाँकी कुराहरू। च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै खाले रोमाञ्चक भिडियोको लागि। हेलो गाइस, अब चाहिँ हामीहरू तल आइसक्यौँ। खोला घरबाट तल झरेर चाहिँ खोलातिर। अब यहाँ चाहिँ पालो लागेर यताउता हिँड्नेछ। हामी चाहिँ अलिक ढिलै भएछौँ। अगाडि चाहिँ गएर बसिरहनु भएको छ यहाँ चाहिँ परनिर, हेर्नु होला। अब चाहिँ यहाँ हामी गाइस अब चाहिँ हामी धेरै तल आएर झरेर उकालोतिर लागिसक्यौँ। केही मान्छे त अगाडि हिँड्दै हुनुहुन्छ, केही पछाडितिर हुनुहुन्छ, आइरहनु भएको छ। गाह्रो लास्टै भइरहेको छ उकालोमा पाँच। त्यस्तै यो 12 बजेको गर्मीमा सल्लाहगारीमा यति खतरासँग हिँडिरहेछ नि, हेर्नु होला। अब चाहिँ हामी गइरहेछौँ। आज हामी कोटिका अनि पादुका त्यतातिर चाहिँ जाने चलपलमा हिँडिरहेछौँ। आज चाहिँ अब कहाँ हुन्छ, कोटिलासम्म हुन्छ कि हिँड्ने काम हिँडिरहेछौँ। हेर्नु होला भिडियोको साथमा। चाहिँ धेरै टाढा हिँडेर चाहिँ अब यता आइसक्यौँ। यता पछाडि चाहिँ सबैजना बसिरहनु भएको छ। अब यता बसिरहनु भएको छ, जानुपर्ने अझै माथि छ कयौँ, गर्मी भइरहेछ। अब पिपलको छारिया बसिरहनु भएको छ, यता आउँदै हुनुहुन्छ। मानिसको सङ्ख्या धेरै भएकाले यहाँ छुट्ने बस्ने छुट्ने बस्ने भइरहेछ। अब जाँदैछौँ माथि, अझै आधा एक घन्टाको बाटो चाहिँ हिँड्नु बाँकी छ अरे, पुगिन्छ होला अब। त्यस पछाडि माथि सबैजना आइरहनु भएको छ पछाडिबाट। गर्मी लास्ट भइरहेछ। उकालोमा पानीको स्रोत कता छ खोज्नु पऱ्यो। अब अलि पानी पिएपछि अलि इनर्जी आउँथ्यो कि, हेरौँ। यता भिनाजुमा पनि गाह्रो भयो जस्तो भइरहेछ। अब कति छ हिँड्नुपर्ने, सायद त चाहिँ एक घन्टा जति भनेपछि त शरीरको इनर्जी त भइसक्यो। अब केही थप ल्याउने प्रयास गर्नु पर्ला, हेर्नु होला। हामी जानेछौँ, भिडियोको साथमा रहनु होला। गाइस अब चाहिँ हामीहरू जम्बुकात बजारनिर आइपुग्यौँ। अब यहाँ के हुन्छ एकछिन बस्नु पऱ्यो, त्यस पछाडि फेरि ओह्रालोतिर लाग्नु पर्ला। त्यो चाहिँ अब जम्बुकात बजारनिर यस्तो गरेमा के हुन्छ हेरौँ। यता हामी जम्बुकात बजारनिर आइपुगिसक्यौँ। यता बस्नु पऱ्यो। अब यस पछाडि फेरि यहाँबाट हिँडेर जान्छौँ। सबैले ड्यु खाइरहन् यस्तो गर्मीमा अब शीतलता प्राप्त गर्न। उता दाइहरू पनि आइरहनु भएको छ। अब हे गाइस, अब चाहिँ हामी जम्बुकातबाट नास्ता सास्ता खाएर चाहिँ तल रोडमा झरिसक्यौँ। जानुपर्ने यति धेरै रहेछ कि खास नेपाल सुन्दर छ तर देख्नलाई होइन यार। यति हिँड्यौँ घरबाट हामी चाहिँ बिहान 11 बजीतिर हिँडेको थियौँ। अहिले चाहिँ कति बज्यो भनेपछि अहिले 3 बज्यो भनेपछि हामी लगभग फेरि यहाँभन्दा बढिसक्यो। अझै जाने गएर हिँड्नुपर्ने जानुपर्ने कोटिला भन्ने छ अरे आज जानुपर्ने। हावा मस्तको चलिरहेको छ। अझै यहाँ रोडमा हिँड्दासम्म चाहिँ उकालो ओह्रालो उकालो ओह्रालो भइरहेको थियो। कोही एक टिम अगाडि छन् लगभग 20 मिटर जति, फेरि एक टिम उता छन्। 18 जनाको ग्रुपमा चाहिँ हामी पर्वको लागि आइरहेछौँ। अहिले चाहिँ यस्तो कोटिला नै श्रीस्थान नाभिस्थान सम्पूर्ण ठाउँ घुम्ने भन्ने छ। त्यस कारण चाहिँ हेर्नु होला, रमाइलो हुनेछ। अगाडि पनि हुनुहुन्छ अनि फेरि पछाडि पनि हुनुहुन्छ। चारैतिरबाट हिँडिरहनु भएको छ, सँगसँगै हिँड्ने कोही अगाडि कोही पछाडि छन्। अब हेर्नु होला, हामी चाहिँ अब हिँडिरहेको छौँ। गाइस अब चाहिँ हामी पादुका खोला आइपुग्यौँ। उता चाहिँ पछाडि पर चाहिँ पादुका छ, मन्दिर छ। अनि यता चाहिँ अब हामी खोलाबाट चाहिँ अगाडि हिँडिरहनु भएको छ, पछाडि पनि हुनुहुन्छ। हामी यहाँबाट चाहिँ अब पादुका चाहिँ पर्सि आउँछौँ। त्योभन्दा पहिला चाहिँ हामी त्यो कोटिला भन्ने ठाउँमा जाँदैछौँ। हेर्नु होला। अब यताबाट चाहिँ अब हात जोडेर दर्शन लगेर चाहिँ हामी गयौँ। फेरि फर्कँदाखेरि चाहिँ हामी यो मन्दिरबाट आएर फर्कन्छौँ। अहिले चाहिँ अब सबैजना यता हिँडिरहनु भएको छ। अनि यता चाहिँ रमाइलो छ, खोला चाहिँ सायद सानै होला भन्ने आश छ। Thank you. ऊ त्यो माथि सेतो भवन देखिन्छ नि गाइस, त्यहीँ छ हामीले जानुपर्ने। अहिले हामी कति टाढा छौँ, हामीले जानुपर्ने भनेको अझै ऊ त्यो माथि सेतो भवन छ, हो त्यहाँ जानुपर्ने छ। हेरौँ कतिखेर पुगिन्छ। अहिले चाहिँ धेरै पछि छौँ हामी, 4 बज्न लागिसक्यो। पछाडि हिँडिरहनु भएको छ, अझै पछाडि आधी व्यक्ति हुनुहुन्छ। कतिखेर पुगिन्छ हेरौँ। हामी दुई दाजुभाइ अहिले हिँडिरहेछौँ, पछाडि आइरहेछन्।
गर्मीको अवस्थामा
गर्मी भइरहेछ अलि, बाटो अहिले पिच रोड आएर चाहिँ अलि सजिलो भइरहेछ।
दुल्लु पुग्न पुग्न लागेका भएछौँ होइन।
हामी दुल्लो पुग्नु अझै छ, तर पनि हिँडिरहेछौँ। हेर्नु होला, भिडियोमा इन्जोय गर्नु होला। Thank you. हामी आइपुग्यौँ गाइस गडाशाला भन्ने। हेरौँ अब गडा पछाडि मान्छेहरू आइरहनु भएको छ, स्कर्पी आइरहेको छ यताबाट, पोखरेल कटेज रहेछ त। अनि अब जाँदैछौँ, हेरौँ कहाँसम्म पुगिन्छ आज। आज कोटिलातिर त पुगिला जस्तो लागेन, त्यस कारण चाहिँ कति बजीतिर पुगिन्छ। 5 चाहिँ बजिसक्यो यहाँबाट। हेरौँ, यो क्रम जारी छ गाइज। अहिले चाहिँ अलि अगाडि अगाडि हिँडिरहेछौँ। अब यहाँ लेखेको छ राउतकोट 10 किलोमिटर छ। अब यहाँ राउतकोट जान 10 किलोमिटर छ। जम्बुका 11 किलोमिटर रहेछ। हामीले अघि नास्ता खाएदेखि अहिले चाहिँ 11 किलोमिटर चाहिँ हामीले अगाडि आइसकेका रहेछौँ। 11 किलोमिटर भनेपछि लगभग धेरै लागेको छ कि हामीलाई हिँड्न, लगभग 1 घन्टा जति लाग्यो। 1 घन्टामा 11 किलोमिटर भने खै धेरै थोरै गर्मी छ, तैपनि हिँडिरहेछौँ। अब कता पुगिन्छ, फर्स्ट टाइम हिँडिरहेको छ, त्यही भएर इन्जोय गर्दै हिँडिरहेछ। रोडभन्दा तलतिर पानी चाहिँ भेटियो। ए रोडभन्दा तलतिर छ अरे, यहाँ अगाडि जानु पऱ्यो। हेरौँ, अहिले चाहिँ हामीलाई पानी मिलिसकेको छ। माथि चाहिँ रोडबाट तल चाहिँ धारो रहेछ। यहाँ चाहिँ हामी आइसकेका छौँ पानी ल्याउन। दुई चारवटा बोतल छन्, बाँकी मान्छेहरू चाहिँ माथि हुनुहुन्छ। यो पानीले हामीलाई चाहिँ आज हिँड्नको लागि धेरै ताकत दिनेछ, धेरै महत्त्व हुनेछ हाम्रो लागि यो पानीको। हेरौँ अब यो पानीले माथि पुग्छ कि नै। कच्चा पानी तिन चारवटा बोतल माथि हामी लगेर जान्छौँ। अझै चगर्ता बजार आउन 5 किलोमिटर छ भनेपछि सायद चगर्ता बजार आइसकेपछि चाहिँ अझै पछि नै आइरहन्। सायद चगर्ता बजार आइसकेपछि दुल्ले आउने होला, कता छ हेरौँ। अब चाहिँ हामी अघि भनेको ठाउँमा चाहिँ आइसक्यौँ। अब यहाँ उसमा चाहिँ अब फेरि कक्षामा जान हेरौँ। अब यहाँबाट चाहिँ हामी सायद दुल्लु बजारतिर हो कि जाने भन्ने लागिरहेछ। 6 बजिसक्यो। यहाँ तल चाहिँ कृषि विज्ञान सम्बन्धी पढाइ हुने चाहिँ ठुलो भवन रहेछ। दुल्लुमा राम्रो पढाइ हुने ठाउँ रहेछ यता चाहिँ। सायद यो पनि त्यहीसँग सम्बन्धित केही ठाउँ हो जस्तो लागिरहेछ।
यहाँ चाहिँ अब गइरहेछौँ, हेरौँ। अब चाहिँ हामी यहाँ दुल्लु बजारनिर आइपुग्यौँ।
पौवानिर पौवा दुल्लु सांस्कृतिक सङ्ग्रहालय हो।
यहाँ चाहिँ काजी जसपाउ थापाको पौवा दरबार दुल्लु सांस्कृतिक सङ्ग्रहालय दुल्लु नगरपालिका 8 दैलेखमा चाहिँ रहेको रहेछ यहाँभित्र। अब आज चाहिँ शनिबार भएकाले चाहिँ सायद खुल्ला छैन यहाँ, हामी भोलितिर आउनेछौँ। सङ्ग्रहालय चाहिँ अलि आधुनिक भन्दा पनि पुरानै तरिकाको निर्माण छ, त्यसलाई सायद संरक्षण गरिरहेको जस्तो लागिरहेछ। अब चाहिँ हामीले यता पछाडि ट्याक्क मूर्ति छ, दाइले फोटो खिचिरहनु भएको छ। अनि यहाँ वाइफाई रहेछ यार, पहिलोचोटिदेखि। अगाडि चाहिँ मान्छे रहेछन्, अगाडि मान्छे हिँडिरहेछन्। यहाँ चाहिँ दुल्लु बजार पछाडि आइरहनु भएको छ। सङ्ग्रहालयमा चाहिँ के के रहेछन् भन्ने कुरा थाहा भएन, आज चाहिँ हेर्न मिलेन। अहिले चाहिँ हामीहरू दुल्लु बजारमा हिँडिरहेछौँ गाइस। यता चाहिँ दुल्लु बजार थियो, अब आउँदा आउँदै रात पर्न लागिसक्यो। अगाडि चाहिँ हिँडिरहनु भएको छ सबैजनाहरू। जग्गा पानी मरिसक्यो, अगाडि जानुपर्ने धेरै छ। बाबु धेरै नपुग त। यता कुकुरले पनि के भन्ने अब हिँडिरहेछौँ गाइस। तैपनि हेरौँ कहाँसम्म पुगिन्छ, कहाँ हुन्छ बसाइ। सायद कोटिलातिर त पुगिन्न होला, धेरै लामो बाटो छ हिँड्नुपर्ने, धेरै बाटो हिँड्न बाँकी छ। त्यस कारणले अब गाह्रो भइरहेछ। यहाँ चाहिँ अगाडि भैँसी बिक्रीका लागि चाहिँ लग्दै रहेछन्। यो चाहिँ दुल्लु बजार, हेरौँ अब कतिखेर पुगिन्छ। यहाँ चाहिँ दुल्लु बजारको चाहिँ बागढुङ्गा भन्ने चाहिँ यो रहेछ। अनि माथि चाहिँ पछाडि मन्दिर छ। अगाडि यहाँ दुल्लु दरबार क्षेत्र भनेर लेखेर चाहिँ यहाँ चाहिँ दुल्लुका दरबार क्षेत्र चाहिँ यहाँदेखि सुरु हुन्छ।
पहिला दरबार यहाँनिर थियो,
पहिला चाहिँ यहाँ नजिक दरबार थियो अरे, त्यस पछाडि माओवादीहरू आएर चाहिँ भत्काइसकेपछि अहिले चाहिँ अब यहाँ त्यस्तो केही छैन। अनि यता चाहिँ दुल्लुको चाहिँ मेन बजार यति रहेछ।
दुल्लुको मेन ठाउँ हो, दुल्लुको मेन ठाउँ।
यता चाहिँ नापी कार्यालयदेखि मालपोत कार्यालय सम्पूर्ण कार्यालयहरू चाहिँ यता रहेछन्। हामी चाहिँ यहाँदेखि अगाडि जान्छौँ, कहाँसम्म हुन्छ हेरौँ। हिट मिस्टर विपिन बोगटी, यता चाहिँ विपिन बोगटी। यता चाहिँ अब हामी हिँड्छौँ, कहाँसम्म हिँड्छौँ हेरौँ। त्यस पछाडि चाहिँ अब यहाँ चाहिँ एउटा पवित्र तीर्थस्थल दुल्लु नगरपालिका बाबु दिलचस्प रहेछ। यहाँ चाहिँ एउटा तीर्थस्थल छ दुल्लु बजार चाहिँ यति नै हो। हामी अब अगाडि जाँदैछौँ।
अब अगाडि चाँदनी चोक जान्छौँ।
यता चाहिँ अब हामी अगाडि चाँदनी चोक जान्छौँ। त्यस पछाडि चाहिँ
पादुक क्या यो दामुपाल भूपाल रेक भई विष्णु अडेको भाइ चौपाल अड्डे 903 इत्यादि।
दुल्लु स्थित 1038 को नेपाली भाषाको सर्वप्रथम अभिलेख ओम मणि पदेउ दामुपाल भूपाल से भई कृष्ण अझै कि भाइ सौपाल अझै 309 इत्यादि स्वर दुल्लु विषय निकट स्थान।
इतिहास पनि।
यहाँ चाहिँ भित्र खम्बाहरू रहेका छन्, केही माल्ली गण्यमान्य चिज यहाँ रहेको छ। अहिले चाहिँ अब अँध्यारो भइसक्यो, त्यस कारण चाहिँ अलि भइरहेको छैन। यहाँ चाहिँ सबैभन्दा ठुलो के हो खास यो कीर्तिखम्ब।
कीर्ति खम्बा हो। यसमा ढुङ्गामा लेखेको छ संस्कृत भाषामा, नेपाल अधिराज्यको विषयमा, दुल्लुक राज्यको विषयमा, त्यसपछि हरेक कुरामा यो लेखिएको छ यसमा।
यो कीर्तिखम्बमा चाहिँ सबै कुराहरू चाहिँ दुल्लुको बारेमा। यहाँ पछाडि चाहिँ कीर्तिखम्बहरू रहेका छन्, जसमा चाहिँ पुराना चाहिँ यो के अरे दुल्लु बजारको चाहिँ बारेमा लेखेको रहेछ। अनि संस्कृत भाषामा लेखेको रहेछ। त्यही भएर चाहिँ अब अहिले अँध्यारो पनि भइसक्यो, हामीले पढेनौँ, भित्र अहिले बन्द छ, त्यही भएर चाहिँ हेर्न सकेनौँ। यस्तै अब यहाँ कीर्तिखम्ब भेटिए, बाँकी अगाडि जाँदै गर्छौँ। के के हुन्छन् गाइस हेर्दै गर्नुहोला, हामी पनि देखाउँदै जानेछौँ। भिडियो इन्जोय हुने रहेछ। अब साँझ पर्न लागिसक्यो, 6:30 भइसक्यो, त्यस कारण चाहिँ अब कहाँ हुन्छ हेरौँ। बसाइ थकानको महसुस अलिक धेरै नै भइसकेको छ। के हो खास यो चाहिँ हामी अब चाँदनी चोकनिर आइपुग्यौँ। यहाँबाट चाहिँ कता हुन्छ हामीहरू जाने। दुल्लु बजार धेरै ठुलै रहेछ, पछाडि नोबेल ब्याङ्क पनि रहेछ। हेरौँ यहाँ अब थापा मेडिकल के हो। रात झमक्कै परिसक्यो, हिँड्दैछौँ अगाडितिर, कहाँसम्म पुगिन्छ हेरौँ। यता अब पछाडि आउँदै हुनुहुन्छ। रात लास्टै उ भइसक्यो, छिपिसक्यो, 8 बज्न लागिसक्यो। यता हामी चाहिँ दुल्लुभन्दा अगाडि हेरिरहेछौँ, कतिखेर पुग्छौँ हेरौँ। आज चाहिँ कोटिला पुग्ने भन्ने छ।
हे गाइज, यहाँ चाहिँ अब हामी यसको नाम के अरे?
हब्रे
यहाँ चाहिँ हामी ऐतिहासिक तथा पुरातात्विक सम्पदा पाथर नाउली दुल्लु नगरपालिका 5 दैलेखमा आइपुगेका छौँ।
के देखिन्न के भन्नुहुन्छ पछि पछि त फर्कनु बनाउन पर्यो।
यही बाटो आउँछौँ।
हामीले चाहिँ बाटो बिर्सेर चाहिँ यहाँ गुगल म्यापको प्रयोग गरिरहेको छौँ। गुगल म्याप अनुसार चल्दै चल्दै चाहिँ हामी माथि गाउँबाट चाहिँ तल खोलासम्म त झऱ्यौँ। अब खोलाबाट कता छ भनेर यहाँ खोलाबाट चाहिँ पारी देखाएको छ। खोला तरिसकेपछि अब हामीले गुगल म्याप अनुसार चाहिँ हामीले कोटिला पुग्ने चाहिँ निर्णय गरिसक्यौँ। अब चाहिँ गुगल म्याप अनुसार चाहिँ हामी गइरहेछौँ। हेरौँ गुगल म्यापले अब कता लग्छ। बाटो सही छ भने चाहिँ अब हामी छिटै पुग्ने चाहिँ आश छ। हेरौँ कतिखेर पुग्छौँ। अब अगाडि चाहिँ
झमक्कै रात परिसक्यो। यता अब 1 बजिसक्यो, हामी चाहिँ 1 बजी चाहिँ पुग्यौँ। अब आज रात चाहिँ यत्तिकै कटाउनु पऱ्यो यिनीहरू बसेर। उता बस्ने ठाउँ त पर थियो, तर त्यहाँ चाहिँ सबै मान्छे सुतिसकेको रहेछ नि, त्यस कारणले अब यतातिर बस्नु पऱ्यो। हेर्नु होला बाँकी भोलि बिहान के हुन्छ। उता चाहिँ मन्दिर छ पर, अहिले त देखिरहेन। उता चाहिँ सबैजना आइपुगे। अब भोलि बिहान। हस्, धन्यवाद।
हे गाइज, अब चाहिँ अहिले कति बजी देखा पहिला? ओए ए गाइज, अहिले चाहिँ हामी 1 बजेर 6 मिनट भइसकेको छ। अब चाहिँ हामी सुत्ने तर्खरमा लागिरहेछौँ। यता चाहिँ यहाँ यता हुनुहुन्छ, यता हुनुहुन्छ, यता हुनुहुन्छ यहाँ, अनि यता कहीँ कसैले ओछ्यान लगाइरहेछन्, अनि आदि आदि यता सुतिरहनु भएको छ। यो चाहिँ यहाँ गेली गेलीमा पडिरहन्। अब चाहिँ फेरि एक ओछ्यान यता लगाइरहनु भएको छ। यता चाहिँ यता माथि खाटमा पनि हुनुहुन्छ यता, अनि यहाँ हुनुहुन्छ दुई चारजना कम्मल ओढेर मोबाइल चलाउँदै आज अब दिन काट्ने तर्खरमा हुनुहुन्छ गाइस। बाँकी चाहिँ पुरै अँध्यारो छ, 1 बजेको राति। अब भर्खर आएर चाहिँ उता चाहिँ एउटा सुत्ने ठाउँ त थियो, तर चाहिँ यहाँ त चाहिँ सबैजना भरिएर चाहिँ अब बिचमै सुत्नु परेको छ। अब म पनि यहीँ सुत्छु गाइस। हुन्छ गाइस, अब म सुतेँ गाइस। त्यसपछि गाइस अब भोलि बिहान भेटौँला गाइस। Okay, bye guys.